दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यी कारणले आयो बालेन्द्र शाह रविको पक्षमा सुनामी, भ्रष्ट नेताहरूको तहस नहस, 18 सदस्यीय मन्त्री परिषद विज्ञ मन्त्रीहरू बनाउँदै अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई पाकिस्तानका प्रधानमन्त्रीले दिए बधाई। कोशीको समानुपातिकमा श्रम सांस्कृतिक पार्टीभन्दा मुनि परे काङ्ग्रेस र एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईमा 2 सिट कम, कोशी त मिल्ला त यसबारे महत्त्वपूर्ण जानकारी। प्रभावशाली नेताको सांसद यात्रामा पूर्ण विराम, पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा काङ्ग्रेसका 5 जना भए निष्कासन। प्रचण्ड भन्छन् म्याजिक नम्बरका कुरा नगरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो शुभकामना र श्रम समर्थन छ। बालेन्द्र शाहले प्रचण्ड बहुमतको सरकार नेतृत्व गर्न लाग्दा कस्तो छ त देशको आर्थिक अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसले 60-70 सिट ल्याउने आशा थियो, लज्जाजनक भएको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको भनाई। चुनावको नतिजाबारे वामदेव गौतमको टिप्पणी, जनअपेक्षित छ, जे भयो त्यही भएको हो। किताब बेचेरै महावीर पुनले जम्मा गरे 12 करोड रुपियाँ। मध्यपूर्व लडाईँको फेरि नेपालीहरूलाई निकै ठुलो प्रभाव, आवश्यक परे पानी जहाज भाडामा लिएर भए पनि नेपाली उद्धार गर्ने परराष्ट्र सचिवको भनाई। केपी शर्मा ओली, रमेश लेखक र खपाङुमाथि के छ त पक्राउ गर्नुपर्ने आधार र सिफारिस, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपाका नेता प्रकाश ज्वालाको राय, हामी अब उपसभामुख देऊ भनेर हात थाप्न जानु हुँदैन, यसबारे पनि विशेष रिपोर्ट छ। सिराहामा बार एसोसिएसन कार्यालय अगाडि बम विस्फोट, एकजना कर्मचारी घाइते। सकियो समानुपातिक मतगणना, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 47.82% मत। इरानको ड्रोन आक्रमणमा परी युएईमा 15 जना नेपालीहरू घाइते। र दर्शक महानुभावहरू, रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको सुनवाई पूर्ण इजलासमा लगिने चैत 1 गतेको लागि तोकियो पेशी। बालेन्द्र शाह र रवि लामिछानेलाई लडाउन खोज्ने को कुन छन् त, यसबारे पनि विशेष रिपोर्ट। रविले दिए बालेन्द्र शाहलाई शुभकामना, भने मेरो हात कामिरहेका छन्। जेनजी आन्दोलनका मुद्दा फिर्ता लिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलनकारीहरूले गरे आग्रह। प्रतिनिधि सभामा 90% बढी नयाँ अनुहार। गगन कुमार थापालाई नेपाली काङ्ग्रेसका सभापतिबाट राजीनामा दिन दबाव। एमालेका महासचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचनबाट झण्डै दुई तिहाई बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र सरकार गठनको लागि आन्तरिक छलफल सुरु भएको छ। रासपाबाट संसदीय दलको नेता बालेन्द्र शाह बालेन हुने भएका छन् भने बालेन्द्र शाह नेतृत्वमा गठन हुने मन्त्री परिषद कतिजना हुने र कसलाई मन्त्री बनाउने यस विषयमा अनौपचारिक छलफल सुरु भएको छ। रासपाभित्र आन्तरिक तीव्र छलफल भइराखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच गत 13 पुसमा भएको सहमतिमा आगामी निर्वाचनबाट शाह प्रधानमन्त्री हुने उल्लेख छ। त्यसअनुसार रासपा संसदीय दलको नेतामा बालेन्द्र शाह हुने निश्चित छ। यसअघि एक सार्वजनिक कार्यक्रममा रवि लामिछानेले रासपा उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री हुने संकेत गरे अनुसार बालेन्द्र शाह नेतृत्वको सरकारमा वाग्ले नै अर्थमन्त्री हुने निश्चित प्राय छ। गृह, रक्षा, भौतिक पूर्वाधार, सहरी सहित प्रमुख मन्त्रालयमा कसलाई मन्त्री बनाउने भन्ने छलफल भइरहेको रासपा स्रोतले जानकारी दिएको छ। अहिले आयोगबाट निर्वाचन मतपरिणाम घोषणासहित राष्ट्रपति कार्यालयमा रिपोर्ट बुझाएपछि थप प्रक्रिया सुरु हुन्छ स्रोतले भने। अहिले औपचारिक रूपमा अनौपचारिक रूपमा छलफल मात्रै भएको, आगामी तयारी तीव्र भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्रमा बढीमा 18वटा मन्त्रालय र विज्ञलाई मन्त्री बनाउने बाचा गरेको छ। यही बाचा अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने।
नेताले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आन्तरिक बैठक, संसदीय दल नेता चयन लगायत काम सकेपछि सभापति रवि लामिछानेसँगको परामर्श प्रधानमन्त्रीका उम्मेद्वार शाहले मन्त्री छनौट गर्ने समेत बताइएको छ। यसरी गठन हुने सरकारमा प्रधानमन्त्री सहित बढीमा 18 मन्त्री र विज्ञताका आधारमा मन्त्रालयको जिम्मेवारी दिने सो पार्टीको तयारी छ। संसदीय दलको नेता चयनमा पार्टी विधानमा भएका प्राविधिक त्रुटि सच्याएर मात्र संसदीय दलको नेता चयन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी रहेको जानकारी प्राप्त भएको छ। यो सँगै चुनाव अघि पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री रूपमा घोषणा गरे पनि विधान अनुसार उनलाई संसदीय दलको नेता चयन नगरेका कारण प्रधानमन्त्रीमा दावी गर्नु अघिका विधानका जटिलता फुकाइने रासपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसले 60-70 सिट ल्याउने आशा थियो, तर लज्जाजनक हार भएको रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रामहरि खतिवड़ाले चुनाव अघि पार्टीले प्रत्यक्षतर्फ कम्तीमा 60 देखि 70 सिट जित्ने अपेक्षा गरे पनि अन्तिम नतिजा लज्जाजनक आएको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा बोल्दै उनले पार्टीको कमजोर प्रदर्शनलाई गम्भीर रूपमा लिएको समेत बताएका छन्। नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँगको कुराकानीमा खतिवड़ाले भने, हाम्रो पूर्वानुमान र ग्राउन्ड रिपोर्ट अनुसार प्रत्यक्षतर्फ 60 देखि 70 सिट आउँछ भन्ने पूर्ण रूपमा विश्वास थियो, तर परिणाम हाम्रो कल्पनाभन्दा बाहिर गयो। यो हाम्रा लागि लज्जाजनक अवस्था भएको बताइएको छ। उनले पार्टी नेतृत्वप्रति लक्षित गर्दै पुराना अनुहार र कार्यशैलीप्रति जनताको चरम वितृष्णा देखिएको उल्लाएका छन्। काङ्ग्रेसकै गढ मानिएका क्षेत्रमा समेत पराजय भोग्नु परेको विषयलाई उनले पार्टीभित्रको टिकट वितरण र आन्तरिक व्यवस्थाको कमजोरीका रूपमा व्याख्या गरेका छन्। जनताले हामीलाई पत्ताएनन्, उनीहरूले नयाँ र युवा नेतृत्व खोजेका छन् भन्ने सन्देश यो चुनावले दिएको खतिवड़ाले बताएका छन्। काङ्ग्रेस ध्वस्त भएको समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुमार खपाङुलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्री परिषद बैठकमा खुल्नेछ। आगामी मन्त्री परिषद बैठक भने तय भइ नसकेको अवस्था छ। सरकारले जेनजी आन्दोलनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको थियो। आयोगका सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्माले भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। हामीले कारबाहीको सिफारिस गरेका छौँ। सरकारले गरिनुपर्ने भएकाले कहिले के गर्ने भन्ने कार्यतालिका सरकारले नै बनाउला, शर्माले 3 दिन अघि भनेका छन्। कुराकानीमा भनेका छन्, हामीले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन। हामीले शपथमा यो नै नेपाल सरकारको डकुमेन्ट भएकाले सरकारलाई बुझाउनेछौँ, कन्ट्याक्ट छ। सोही कारण पनि यो आयोग सरकारको हात पुगिसकेको यो डकुमेन्टमा के छ भन्ने चासोको विषय रहेको छ। ओली, लेखक र खपाङुलाई अनुसन्धान सिफारिस गरिएको हो। जानकार स्रोतका अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुमार खपाङुलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, लापरवाहीका कारण ज्यान मार्ने काम भयो, क्षति रोक्नेतर्फ कुनै प्रयास गरिएन। प्रतिवेदनमा उल्लेख छ, काम कम घातक तरिका अपनाउन पनि सकिन्थ्यो, पर्याप्त सतर्कता, तयारी र स्रोत साधनको व्यवस्था नगरिएको देखिन्छ। सोही निष्कर्ष बमोजिम कारबाही सिफारिस गरिएको सम्बन्ध स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, कमसेकम पनि केपी ओली लगायतका यी नेताहरू तथा यी कर्मचारीहरूलाई कति सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यति बेलाको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 90% भन्दा बढी नयाँ अनुहार देखिएका छन्। हो दर्शक महानुभावहरू, 21 फागुनको निर्वाचनबाट मतदाताले 90% नयाँ जनप्रतिनिधि चयन गरेका छन्। अनुभव र परिपक्वका प्रश्नहरू सामना गर्दै जनमुखी काम गर्न उनीहरूको चुनौती रहेको हो। दर्शक महानुभावहरू, अबको केही दिनमा गठन हुने प्रतिनिधि सभामा 90% बढी नयाँ सांसद।
देख्न पाइने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत पाएको निर्वाचनमा सबैजसो दलमा नयाँ जनप्रतिनिधिको बाहुल्यता रहनेछ। समानुपातिकको नतिजा बाँकी छ, त्यहाँबाट पनि केही समय सीमित पुराना सांसदहरू बाहेक सबै नयाँ सांसद आउनेछन्। सबै आँकडा केलाउँदा 275 मध्ये करिब 250 जना सांसद नयाँ हुनेछन्। यसपालिको प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित 165 जना मध्ये 140 जना नयाँ सांसद हुनेछन्। उनीहरू पहिलो पटक निर्वाचित भएका हुन्। त्यसरी निर्वाचित हुने मध्ये अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छन्। काङ्ग्रेस, एमाले र नेकपाबाट निर्वाचित मध्ये पनि आधाभन्दा बढी नयाँ रहेको बताइएको छ। पुराना भनिएका 25 जनामा पनि अधिकांश अघिल्लो पटक मात्रै। दर्शक महानुभावहरू, शेरबहादुर देउबालाई फालेपछि र चुनाव गराएपछि यति बेला गगन कुमार थापा निकै अप्ठ्यारोमा परेका छन्। काङ्ग्रेस बैठकमा गगन कुमार थापाको राजीनामा मागिएको छ। अकल्पनीय हारको कारक विशेष महाधिवेशन भएको भनेर आरोप लगाइएको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद जेतजङ बस्नेतले पार्टी सभापति गगन थापाको राजीनामा माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरूबीचको परिचयात्मक कार्यक्रमपछि उनले सो राजीनामा माग गरेका हुन्। विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति गगन थापाले पदबाट राजीनामा दिनु तर्क गरेका छन्। यसैबीच उनले भने, विशेष महाधिवेशनबाट सेटिङ अनुसार पार्टी क्याप्चर भएको हो। यो कुरा मैले हिजो पनि भनेको, अहिले पनि भन्छु, भोलि पनि भन्छु। निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको हो पार्टी। यही विशेष महाधिवेशन अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। मैले भनिसकेँ, हामी एकतामा हुनु पर्यो, त्यो एकता भएन, विशेष महाधिवेशनको कारणले हारियो। गगन थापाजीले राजीनामा दिनुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यस्तै सांसद कृष्ण प्रसाद सिटौलाले पनि प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको भन्दै नेपाली काङ्ग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रित दलहरूका लागि यो परिणाम केही हदसम्म अप्रत्याशित देखिएको बताए। निर्वाचन परिणामका बारे यसबारे पार्टीभित्र थप छलफल हुन बाँकी रहेको उनको भनाइरहेको छ। सिटौलाले भने, यो अप्रत्याशित लाग्यो मलाई, तथापि पार्टीभित्र छलफल घाल्न बाँकी छ, पुराना सबै स्वतन्त्र भई उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेत जेल जान सक्ने सम्भावना बलियो भएको छ। यसअघि उनले अदालतलाई अवहेलना गरेपछि उनी विरुद्ध मुद्दा दायर भएको हो। नेकपा एमाले सचिव समेत रहेका महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। हिजो दर्ता भएको महेश बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैतमा आइतबारका लागि सुनाइ तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता लवन नेउपानेले बुधबार मुद्दा दायर गरेका हुन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीश ज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ र प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि म अभियोग आउला भन्ने अथवा भन्ने डर अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू फोन अफ गर्ने र पन्छिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका यी नेता महेश बस्नेतले धम्की समेत दिएका थिए। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत र जिल्ला अदालत मात्र जलेका होइनन्, न्यायालय पनि जलेका भनेर गाली गरेका थिए।